इरानमा अमेरिका र इजरायलको हमलाका बीच अमेरिकी गुप्तचर एजेन्सी सीआईएले एउटा खतरनाक योजनामा काम गर्न सुरु गरेको खुलासा भएको छ। सीआईए को योजना इरानमा जनविद्रोह भड्काउने हो, जसका लागि इराकमा रहेको कुर्द मिलिसियालाई हतियार दिने योजना भइरहेको विभिन्न मिडिया रिपोर्टहरूमा खुलासा भएको छ। सीएनएनले यो योजनाबारे जानकार रहेका मानिसहरूलाई उद्धृत गर्दै भनेको छ कि ट्रम्प प्रशासनले इराकमा कुर्द नेताहरूसँग मिलिट्री सपोर्ट दिने बारेमा कुराकानी गरेका छन्। इरानी कुर्द हतियारधारी समूहहरूका हजारौं लडाकुहरू इराक इरान बोर्डरमा कुर्दिस्तान क्षेत्रमा काम गरिरहेका छन्। एक शीर्ष इरानी कुर्दिस अधिकारीले भनेअनुसार मंगलबार राष्ट्रपति ट्रम्पले डेमोक्रेटिक पार्टी अफ इरानी कुर्दिस्तान केडीपीआई का प्रेसिडेन्ट मुस्तफा हिजरीसँग कुरा गरेका छन्। केडीपीआई ती समूहमा सामेल छ जसलाई आईआरजीसीले अमेरिकाका साथ युद्ध सुरु भएपछि टार्गेट गरेको थियो। इरानको आईआरजीसीले कुर्दिस समूहहरूमा हमला जारी राखेको छ। अब अमेरिकी अधिकारीहरूले कुर्दिसहरूलाई इरानमा अपरेसन सुरु गर्नका लागि हतियार दिने योजनामा काम गरिरहेका हुन्। इरानी कुर्द अधिकारीले सीएनएनलाई आउने दिनहरूमा इरानी कुर्द समूहका नेताहरूले पश्चिमी इरानमा ग्राउन्ड अपरेसनमा भाग लिन सक्ने बताएका छन्। मिडिया स्रोतहरूले अपरेसनको टाइमिङलाई खास भन्दै भने, अब हामीसँग एउटा ठूलो अवसर छ। उसले आफूलाई अमेरिका र इजरायलबाट सहयोग प्राप्त भइरहेको पनि बताएको छ। इरानमा कुर्द समूहहरूलाई हतियार दिनका लागि इराकी कुर्दहरूको पनि सपोर्टको आवश्यकता पर्छ ताकि इराकी कुर्दिस्तानलाई लन्चिङ ग्राउन्डका रूपमा प्रयोग गर्न सकियोस्। यही कारणले हो कि ट्रम्प प्रशासनले आइतबार इराकी कुर्द नेताहरूलाई बोलाएको, जोसँग उनले इरानमा अपरेसनका लागि छलफल गरेका हुन्। यो कुराकानीबारे जानकारी रहेका एउटा स्रोतले मिडियालाई बताएअनुसार कुर्द आर्म्ड फोर्सले इरानी सुरक्षा बलहरूलाई घेरा हाल्ने योजना बनेको छ। यसले ठूला सहरहरूमा हतियार बिनाका इरानीहरूलाई बाहिर निस्कनका लागि सहज हुनेछ। अर्का एक अधिकारीले भने कि कुर्द समूहले यो क्षेत्रमा दङ्गा फैलाउन र इरानका सैन्य संसाधनहरूलाई हानि पुर्याउन सहयोग गर्नेछन्। एक थरी धारणा के पनि छ भने कुर्दहरूले इरानको उत्तरी हिस्साका क्षेत्रहरूमा कब्जा गर्न सक्छन्। यसले सो क्षेत्रमा इजरायलका लागि बफर जोन बन्नेछ। विदेशहरूमा अपरेसन चलाउने अमेरिकाको गुप्तचर एजेन्सी सीआईएले खासमा इरानभित्र विद्रोह गर्ने तयारी गर्न लागेको हो। सीआईएले इरानमा कुर्दिस सेनाहरूलाई हतियार दिएर इरानमा गृहयुद्ध चर्काउने काम गरिरहेको छ। यसबीच युद्ध सुरु भएदेखि नै यहाँको कैयौं समूहहरूले बयान जारी गर्दै इरानी सेनाहरूलाई पछाडि सर्न अपिल गरिरहेका छन्, तर इरानले कडा जवाफी कारवाही गरिरहेको छ। उसले शत्रु देशहरूसँग गुरिल्ला युद्ध लड्ने तयारी गरिरहेको छ। आफ्ना देशभरका प्रान्तका सेनाहरूलाई आफू अनुकूल निर्णय लिन र विरोधीमाथि आक्रमण गर्न स्वीकृति पनि प्रदान गरिसकेको छ। यता इरानको हमलापछि अरब देशहरूमा दुविधा देखिएको छ। उनीहरूका अघि अमेरिका वा इजरायललाई रोज्ने वा इरानको साथमा उभिने भन्नेमा निकै नै मुस्किल छनौट आइलागेको छ। यदि उनीहरूले इरानमा जवाफी कारवाही गरे भने यो इस्लामिक समुदाय विरुद्ध गएको मानिनेछ। खामेनीको हत्यापछि विश्वभरका मुस्लिमहरूमा जुन रोष छ त्यसलाई हेर्दा अहिले कुनै पनि अरब देशले इजरायलका साथ उभिने प्रयास गर्ने देखिँदैन। साउदी अरब र इरानका बीच भने लामो समयदेखि खिचातानी चलिरहेको छ। अहिले इरानको हमलाले साउदीको सरकारी अरामको रिफाइनरीमा विस्फोट पनि भएको छ। यसको बावजुद रियादले अहिलेसम्म निकै सावधानी अपनाएको देखिन्छ। साउदीका क्राउन प्रिन्स मोहम्मद बिन सलमानले रोयल साउदी आर्म्ड फोर्ससँग छलफल गरेका छन् र इरानलाई चेतावनी पनि दिएका छन्, तर जवाफै फर्काइहाल्ने भन्ने अवस्था देखिएको छैन। यता डोनाल्ड ट्रम्पले सोमबार दावी गरेका थिए कि इरानको हमला विरुद्ध कैयौं अरब देशहरू अब मिलिट्री हमलाहरूमा सहभागी हुने प्रयास गरिरहेका छन्, तर अहिलेसम्म त्यस्तो केही पनि छाँटकाट देखिएको छैन। विश्लेषकहरूले यसलाई ट्रम्पका तर्फबाट छोडिएको एउटा हौवा भनेका छन्। अहिले देखिएको इरान विरुद्धको संयमको एक महत्त्वपूर्ण कारण मुस्लिम उम्माहको अवधारणा रहेको विश्लेषकहरूको भनाइ छ। मुस्लिम उम्माह भन्नाले विश्वभरका मुस्लिम बाहुल्य देशहरूको एकता हो। यो शब्द मुस्लिम देशहरूमा निकै नै प्रयोग हुने गरेको छ र आम मुस्लिमहरूसम्मले यसको प्रयोग गर्ने गरेका छन्। इरानले लगातार इजरायल र अमेरिकालाई एउटा चुनौती पेश गरिरहेको छ। यसका कारण सिया देश भए पनि विश्वका मुस्लिमहरूका बीच इरानको राम्रो छवि बनेको छ। इरानको इजरायलसँग टक्राउने छविले पनि सिया सुन्नीको फरकलाई नै मेटाइदिएको कतिपयको भनाइ छ।
सुन्नी देशहरूमा स्पष्ट रूपले इरानका लागि सहानुभूति देखिएको छ। यस्तोमा कुनै पनि इस्लामिक देश यो चाहँदैन कि उसको इरानसँग लडाईँ होस् वा त्यसो भएको खण्डमा मुस्लिम उम्माको शक्तिलाई कम गर्ने खालको गद्दारका रूपमा उसले आफूलाई उभ्याउन चाहँदैनन्। हुन त यो कुराको कुनै पनि औपचारिक कारण छैन कि अरब देशले इरान विरुद्ध जवाफी कारवाही किन गरिरहेको छैन र यसलाई खालि मुस्लिम जगत रिझाउने कुरासँग मात्र जोड्न पनि सकिन्न। यी देशहरूलाई यसको अलावा यदि उनीहरूले जवाफी हमला गरे भने इरान थप धेरै आक्रामक हुने पनि उनीहरूलाई डर छ। यस्तोमा चुप लागेर संयमपूर्वक बस्नु र यो समयलाई काट्नु नै आफूहरूको हितमा हुने अरबले बुझेको छ। यता इरानसँग जोडिएको एउटा खबर आएको छ जसले विश्वकै ध्यान खिचेको छ। इरानले खामेनीको उत्तराधिकारी अर्थात् नयाँ रहबर नियुक्त गरेको खबर बाहिरिएको छ। तेहरानको असेम्ब्ली अफ एक्सपर्ट्सले 56 वर्षीय मोज्तबा खामेनीलाई देशको नयाँ सुप्रिम लिडर चुनेको छ। मोज्तबा इरानका पूर्व सुप्रिम लिडर आयतोल्ला अली खामेनीका सबैभन्दा जेठा छोरा हुन्। मोज्तबालाई रिभोल्युसनरी गार्डको समर्थनमा चुनिएको ठानिएको छ। यद्यपि उनी उच्च पदस्थ धार्मिक नेता भने होइनन्। मिडिया रिपोर्टमा दावी गरिएको छ कि मोज्तबाको चुनाव इरानी रेभोल्युसनरी गार्ड कर्प्सको दबावमा भएको हो, तर उनी नयाँ सुप्रिम लिडर चुनिएकोमा केही प्रश्नहरू पनि उठेका छन्, किनभने इरानको इस्लामिक रिपब्लिकले प्राय वंशाणुगत शासनको आलोचना गर्दै आएको छ र स्वयंलाई निष्पक्ष व्यवस्थाको रूपमा प्रस्तुत गर्दै आएको छ। गत वर्ष अली खामेनीले आफ्नो उत्तराधिकारीहरूको सूचीमा मोज्तबाको नाम राखेका थिएनन्। अर्कातर्फ इरानको सिया धार्मिक नेतृत्वमा पिताबाट पुत्रलाई सत्ता हस्तान्तरण सामान्य रूपमा स्वीकार गरिँदैन। मोज्तबाले कहिले पनि सरकारी पद सम्हालेका छैनन् र शासनमा पनि कुनै औपचारिक स्थिति छैन, तर पनि उनको देशको राजनीतिमा गहिरो प्रभाव रहेको छ। विशेष रूपले मोज्तबाको इरानी रेभोल्युसनरी गार्डका साथ नजिकको सम्बन्ध रहेको छ। उनले इरान इराक युद्धमा इरानी सेनामा सहभागी भएका थिए। मोज्तबा खामेनी परिवारका ती सदस्यहरूमा सामेल छन् जो अहिलेको युद्धमा बचेका हुन्, बाँकी धेरैको मृत्यु भएको छ। अमेरिकाको ट्रेजरी डिपार्टमेन्टले 2019मा मोज्तबामाथि प्रतिबन्ध लगाएको थियो। अमेरिकी अधिकारीहरूको भनाइ छ कि मोज्तबाले आफ्नो पिताको कार्यकालमा सरकारी पदमा नियुक्त नभइकनै कामहरू गरेका छन् र आधिकारिक रूपमा पूर्व सुप्रिम लिडरको प्रतिनिधित्व पनि गरेका छन्। यता मध्यपूर्वमा बढ्दो तनावका बीच रुस र चीनले अमेरिका र इजरायलले इरानमाथि गरेको सैन्य कारवाहीको आलोचना गरेका छन्। मस्कोले तेहरानले आणविक हतियार विकास गरिरहेको ठोस प्रमाण आफूहरूले नदेखेको बताएको छ भने बेजिङले तत्काल आक्रमण रोक्न माग गरेको छ। चीनका विदेश मन्त्री वाङीले मंगलबार इजरायलका विदेश मन्त्री गिदोन सारसँग टेलिफोन वार्ता गर्दै इरानमाथिको आक्रमणप्रति कडा असन्तुष्टि जनाएका हुन्। चीनको विदेश मन्त्रालयका अनुसार उनले वासिङटन र तेहरान बीचको वार्ता महत्त्वपूर्ण प्रगतितर्फ उन्मुख भइरहेका बेला सैन्य कदम चालिनु दुर्भाग्यपूर्ण भएको बताए। वाङले भने चीन, इजरायल र अमेरिकाद्वारा इरान विरुद्ध गरिएका कुनै पनि सैन्य प्रहारको विरोध गर्छ। उनले तत्काल सैन्य गतिविधि रोक्न आह्वान गर्दै द्वन्द्व थप चर्कन नदिन चेतावनी दिए। बल प्रयोगले समस्याको समाधान गर्दैन, बरु नयाँ समस्या र दीर्घकालीन गम्भीर परिणाम निम्त्याउँछ, वाङको भनाई उद्धृत गर्दै मन्त्रालयले जनाएको छ। चिनिया पक्षका अनुसार इजरायली विदेश मन्त्रीले इरान स्थित चिनिया नागरिक र संस्थाहरूको सुरक्षाका लागि ठोस कदम चाल्ने आग्रह स्वीकार गरेका थिए। यसअघि सोमबार पनि वाङले इरान, ओमान र फ्रान्सका विदेश मन्त्रीहरूसँग छुट्टा छुट्टै वार्ता गर्दै क्षेत्रीय तनाव कम गर्ने प्रयास गरेका थिए।